Subba Digital, enjoy with us.
Sir, तपाईँ अचानक कसरी आउनुभयो सर?
किन, केही टेन्सन छ? पेमेन्ट कलेक्सनको लागि आएको।
छैन सर, केही टेन्सन छैन सर।
डल्ले साहुकोमा गएको थिएँ म।
हजुर सर।
तिम्रो बारेमा केही कुरा भन्न खोज्दै थिएँ तर भनेन।
हँ? सर, प्रशंसा गरेको होला, एकदमै राम्रो मान्छे छ सर। पनिर कस्तो एक्लै गुवाम गुवाम खान सकेको होला। यो होइन कि आफ्नो कलिगलाई सोधस्, आऊ अनुप बस चिकन खाऊ। कसरी खाइरहेछ, देखाइ देखाइ एक्लै खाइरहेछ। यहाँ आफूलाई कस्तो भोक लागिसक्यो, कमसेकम एक पिस चिकन त दे भण्डारी।
साला खाना देख्ने बित्तिकै रियाल काट्न थाल्यो। पनिरमा आँखा छ यसको। नै नै चिकन, नै नै एक पिस पाउँदैनस् तैँले। हट।
म ये सर
चिकन
चिकन
हाल यहाँ। सबै हाल, सब सब
पुरै।
अरू केही ल्याउँ सर?
पुग्यो। अनुपले प्लेट बाहिर राखिदिन्छ, तिमी जाऊ। सुन।
हजुर सर। साला कन्जुस।
एक त मैले तेरो फ्रीमा सेवा गरेँ, त्यसको पैसा पनि दिनस्। अब त चाहन्छस् कि म तेरो बसको पनि फ्रीमा सेवा गरौँ? होइन, म यहाँ मेरो आफ्नो काम धन्दा छोडेर तिमीहरूको चाकरी गर्दै बस्नु?
अरे यार, तिमीहरूले कुरा बुझेको छैनौ। ऊ नभनी आयो अनि उसले चाहिँ डल्ले साहुबाट पुरा पैसा पनि लिइसक्यो।
साला, यसले गर्दाखेरि हामी सडकमा पुग्छौँ। यसले हामीलाई प्रयोग गरेर आफ्नो जागिर बचाउँदैछ। ब्याज दिनु त कहाँ कहाँ, साहबको एक थप्पो दिएको छैन। साला यसको चक्करमा लागेर फोकटमा त्यो पुलिसवालाको थप्पड खाइराखेको छु। मेरो सबै पैसा खुरुक्क दिने भए देऊ, नत्र।
नत्र के? एक त तिमीहरूको मद्दत गर्दैछु, मेरो ठाउँमा अरू कोही भए फिर्ता आउने थिएन। अनि यसको जागिर लाग्यो भने यसको जिन्दगी राम्रो हुन्छ, अनि एक चुटकीमा सबैको पैसा फिर्ता आउँछ।
एउटा कुरो बुझिराख, यसको चक्करमा लाग्यो भने सब धन्दा चौपट हुन्छ। तिमीलाई एउटा पनि ग्राहकले हेर्ने छैन।
त्यही पनि को ग्राहक आछ र अहिले? बेकारमा जवानी खेर गइरहेछ। जा जागिर खा।
सुनिस्, यो इन्टरभ्यू दिन जाने हो, अनि तिम्रो चाहिँ यो लुगा हुँदैन, अर्को लाउनु पर्छ।
ऊ देख्यौ, यसले तिमीबाट खर्च पनि गराउँदैछ, तँलाई नाङ्गै बनाउँछ।
ए तेरी, फेरि आयो यिनीहरू।
पाकु, लुगा चाहियो कि मलाई?
भित्रै आउनुहोस् न।
ओइ कान्छी, लुगा हेर्न, लुगा यहाँ हेर्न। ओइ कान्छी, यहाँ हेर त। ओइ कान्छी, हेर्न यहाँ, कस्तो राम्रो।
तिमीहरू मेरो लागि आएको कि आफ्नो लागि आएको? यो हेर्न, यो त्यो ल, त्यो यता हेर्ने, यहाँ ले, यहाँ राख। कस्तो देखियो? हेर्न पक्कु, मलाई मन पर्यो नि यो। लिउ।
हुन्छ।
पाकु, खातामा लेख है। टाटा।
Very nice. नाम के हो तपाईँको?
कान्छी।
Kanchi, nice, very nice.
Sir, यो मेरो
A very nice. कान्छीजी, अब छ नि बिस्तारै बिस्तारै म तपाईँलाई ग्रुम गर्छु, मतलब ट्रेनिङ दिन्छु, हुन्छ नि?
हुन्छ,
यहाँ सबैलाई चिन्नुहुन्छ होला नि तपाईँले?
कस्तो मजाले चिन्छु, यो मेरो आफ्नै गाउँ हो नि त, त्यही भएर सबैलाई चिन्छु।
सर मैले भनेको थिएँ नि, कन्भिन्सिङ पावर एकदमै राम्रो छ।
गुड, भनेपछि ट्रेनिङ सुरु।
मलाई थाहा छ भण्डारी, त के ट्रेनिङ गर्छस्।
कान्छी खोइ
जागिरमा।
अनि खुसी?
मलाई के थाहा? हजुर कताबाट आज यता घुम्दै?
सत्तु कहाँ छ?
त्यसको कुरा छोडिदिनुहोस्, आउनुहोस् बोनी गरौँ,
त्यो रात तँ आउने थिइस्,
त्यही सम्झिनुहोस्।
अब सत्तुले सम्झिन्छ। जहाँ भेटाउँछु त्यही बजाउँछु।
ओए के गरेर आइज न बाहिर।
हुँदैन, मार्छ बुढाले।
सत्तु बाहिर आइज, बाहिर आइज भनेको, छिटो।
सर 260 भयो, अब त डिस्काउन्ट दिनुहोस्।
डिस्काउन्ट त होइन, तर बोनस चाहिँ पाउँछस्।
ल हेर्नु है, यो बटन छ नि, यसलाई थिच्नुहोस् पहिला, यसलाई झ्याप्प थिच्नु त।
हजुर,
Very nice, अब आफै हुनुहुन्छ।
तपाईँको बुढी?
नै होइन, कहाँ हुनु? म त सिङ्गल छु, सेल्फ इम्प्लोइड। खासमा कान्छीजी के छ भने नि, म अलि फ्रेन्डली खालको मान्छे छु कि, अफिसमा सबैसँग घुलमिल आएको हुन्छु।
हजुर,
कुन चाहिँले ल्यापटप कहाँ लिएर जान्छ थाहा नै हुँदैन, आफ्नो आइटमको फोटो हालिदिन्छ, अब के भन्ने।
नडराउ, अहिले कोठामा छैन, मार्केट गएको छ सर्वे गर्न। चान्स त मारेन उसले,
चान्स त मारेन, तर कोठामा किन बोलाएको होला त्यसले मलाई?
छुन नदिनु। तर अब चाहिँ ऊबाट पैसा निकाल्नुपर्छ।
नछोइकन म कसरी पेमेन्ट लिनु?
तिमी उसको सेक्रेटरी हौ, तलब माग, एडभान्स माग, भन कि तिम्रो भाइहरूको फिस तिर्नु छ।
को भाइ?
गोपाल लड्डु
गोपाल लड्डु मेरो भाइ हो?
हो, मैले उनलाई यही भनेर भेटाएको छु।
एडभान्स दिन्छ त त्यसले?
किन नदिने, तिमी केटी हौ।
Thank you sir.
हुँ?
जुगाड राम्रो लाउँछस् के त, मान्छे चाहिँ सही होस्।
के हुँदैछ यहाँ?
सर ग्रुम गरिरहेको थिएँ, सेल्सको लागि केही टिप दिइरहेको थिएँ।
अनि म के दिन्छु? कान्छी?
पैसा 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 मागिहाल्नु।
मलाई नि तपाईँसँग एउटा कुरा गर्नुपर्ने थियो।
कुरा त मलाई पनि गर्नु थियो तपाईँसित।
बाहिर गएर कुरा गरौँ न, हुन्न?
बाहिर हुन्छ, बाहिर जाउँ। खासमा म एउटा के भने नि कान्छीजी, खासमा म तपाईँलाई यो
साले मलाई छेउ कति पेमेन्ट लाग्छ थाहा छ तँलाई?
पेमेन्ट?
साले यत्रो दिनदेखि घुमाइरहेछस्, एक कौडी पनि दिस्।
पैसा? ए टिप्स।
पैसा, क्यास, रोकडा।
जा जा, अनुपलाई बोला।
म दिन्छु नि तपाईँलाई। म
तँलाई थाहा छ मलाई छेउ कति रेट हो? मिनु कार्ड हेरेछस् तैँले? पैसा पैसा पैसा
कान्छी कान्छी
कान्छीजी, अनुप यहाँ
छोड छोड। सर, यो के गर्नुभयो तपाईँले? उसलाई रक्सी खुवाइदिनु भयो। सर, उसले रक्सी खाएपछि टिभीमा जुन पनि डायलग सुन्छ त्यो मात्रै बोलिरहेको छ।
छैन, टिभीमा यस्तो कुनै पनि प्रोग्राम छैन।
तिमी छोड, तिमी घर जाऊ,
यसले जे भन्दैछ एकदम साँचो भन्दैछ यसले।
त मलाई पैसा नदिने होइन?
तिमी जाऊ।
तँसँग पैसा लिनु सत्तु आउँछु, सत्तु।
कान्छी तिमी घर जाऊ।
फेरि यो सद्दु को हो यार?
काका, सत्तु काका, उसको काका हो सर।
यो सब के हुँदैछ यार? मैले त उसलाई प्रपोज गर्नेवाला थिएँ, मैले बिहा गर्नेवाला थिएँ उसलाई।
बिहा? प्रपोज?
अँ यार, किन?
नै?
मतलब
सर, म गराउँछु हजुरको बिहा। ऊभन्दा राम्री केटी त हजुरले पाउनै सक्नुहुन्न।
यहाँ के गडबड छ? त्यो केटी को के हो सब पत्ता लगाएर ल्याऊ यहाँ।
म नै पत्ता लाउँछु सर, हजुर टेन्सन नगर्नुहोस् न। हजुर खानुहोस्, खानुहोस् न सर, खानुहोस्।
नै मिनु कार्ड?
म यहाँ तपाईँलाई रोक्न आएको होइन, यति भन्न आएको कि म जाँदैछु सधैँको लागि। तपाईँले म माथि शङ्का गर्नुभयो, तपाईँको पछि लागेर मैले आफ्नो कति कामहरू छाडिदिएँ। मेरो भाइहरूको स्कुलको फिस तिर्न नसकेर भिख मागिरहेछ। रक्सीको नसा लागेर मैले दुई चार शब्द के भनिदिएँ, तपाईँले पत्याउनु भयो? तपाईँलाई के लाग्यो म धन्दा गर्छु?
त्यस्तो होइन कान्छीजी, खासमा म बिस्तारै बिस्तारै तपाईँलाई माया गर्न थालिसकेको थिएँ। तपाईँले त्यो के के भन्नुभयो अनि मलाई एकदम दुःख लाग्यो कान्छीजी। त्यही भएर
बजारमा सबै मान्छेहरू मलाई तपाईँको नाम लिएर जिस्काउँछन्, कोही पनि मेरो अघि पछि हिँड्दैन। अब त मेरो बिहे कोहीसँग पनि हुँदैन। मलाई त लागेको थियो तपाईँ एकदम राम्रो मान्छे हुनुहुन्छ, आफ्नो पुरै जिन्दगी तपाईँको सेवा गरेर बिताउँछु। मैले त हाम्रो हुनेवाला बच्चाको नाम पनि सोचिसकेको थिएँ। बिहान उठ्ने बित्तिकै चियाको पहिलो चुस्की म तपाईँलाई आफ्नै हातले खुवाउन चाहन्थेँ, तर म जाँदैछु।
रोक भण्डारी, रोक।
कहाँ?
मर्न।
कान्छीजी, कान्छीजी सुन्नु न। कान्छीजी त्यस्तो नभन्नु कान्छीजी, म तपाईँलाई जान दिन्न। म तपाईँलाई माया गर्छु कान्छीजी।
झुट बोलिरहनु भएको छ तपाईँ। माया गर्ने मान्छेले कहिले शङ्का गर्दैन।
मलाई थाहा छ कान्छीजी, मैले तपाईँमाथि शङ्का गरेर गल्ती गरेँ। यो संसारमा मेरो आफ्नो भन्ने कोही छैन। म सानै जाँदा मेरो आमा बुवा बित्नुभयो। म एक्लो हुन्छु कान्छीजी, मलाई छोडेर नजानुहोस् प्लिज।
अनि मेरो चाहिँ को छ र? भाइ र काकाको सहारा त म छु, तर मेरो सहारा को बन्ने? बरु म मरिदिन्छु।
नै कान्छीजी, म सम्हाल्छु कान्छीजी। हामी सबैलाई पुग्ने जति कमाउँछु त म। म तपाईँलाई जान दिन्न कान्छीजी।
अनि म के गर्नु त भन्नु त? बिहे गर्नुहुन्छ र तपाईँ मसँग?
गर्छु। हो कान्छीजी, मेरो बच्चाको आमा बन्नुहुन्छ कान्छीजी, प्लिज।
मलाई कहिले शङ्का त गर्नुहुन्न नि?
अँ, कहिले गर्दिनँ।
ओ कान्छी, ओ कान्छी हो।
हैया बाबा घैया पाक्यो चिउरी कुटाइदेऊ, पारीबाट जन्ती आए बेहुली लुकाइदेऊ। हैया बाबा घैया पाक्यो चिउरी कुटाइदेऊ, पारीबाट जन्ती आए बेहुली लुकाइदेऊ।
हे कान्छी, हे कान्छी, हे कान्छी, हे कान्छी।
हैया बाबा घैया पाक्यो चिउरी कुटाइदेऊ, पारीबाट जन्ती आए बेहुली लुकाइदेऊ।
म के गरौँ, म के गरौँ, म के गरौँ, म के गरौँ, ऊ त मेरो पछि पर्छ, मलाई साह्रै माया गर्छ, म नपाए मर्छ। ऊ त मेरो पछि पर्छ, मलाई साह्रै माया गर्छ, म नपाए मर्छ। म त सोझी केटी, भन जिउ कि मरौँ।
हे कान्छी, हे कान्छी, हे कान्छी, हे कान्छी।